लाङटाङ राष्ट्रिय निकुञ्जले मंगलबारबाट महाहन्ट अप्रेसन सुरु गरेको छ। हिउँदको समयमा वन्यजन्तु तथा वनस्पतिको बढी मात्रामा चोरी सिकार हुने भएका कारण 4 महिनासम्म निकुञ्ज क्षेत्रमा अपरेसन गर्न लागि हो। निकुञ्जका अनुसार वनजन्य अवैध ओसार पसार नियन्त्रण गरेर दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण गर्नका लागि सो खालको अपरेसन गर्न लागि निकुञ्जका प्रमुख संरक्षण अधिकृत युवराज रेग्मीले बताउनुभयो। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र विश्वमा दुर्लभ मानिएका वन्यजन्तुहरू हिमचितुवा, रेडपाण्डा र कस्तुरी मृग रहेका छन्। यस्ता अभियानले निकुञ्जभित्र रहेका दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण गर्न टेवा पुग्ने उहाँको भनाइ छ। हिमाली निकुञ्जका उच्च स्थानमा पुगी सेनाले अपरेसनमा घुम्ती, गस्ती, स्विपिङ तथा क्यापिङ अप्रेसन, एम्बुस, आकस्मिक खानतलासी लगायतका कार्य गर्ने उहाँले बताउनुभयो।